नेपालले आईसीसी पुरुष टी20 विश्वकपको अभ्यास अन्तर्गतको दोस्रो खेलमा पनि विजय हासिल गरेको छ। क्यानाडा विरुद्ध चेन्नईमा भएको आजको खेलमा ओपनर आसिफ शेखको अर्धशतक मद्दतमा नेपाल 12 बल बाँकी हुँदै 6 विकेटले विजय हासिल गरेको हो। यसअघि मंगलबार युए विरुद्ध पनि नेपालले 18 बल बाँकी हुँदै 7 विकेटको जित निकालेको थियो। आजको खेलमा टस जितेर ब्याटिङ रोजेको क्यानाडाले नेपाललाई 20 ओभर खेल्दै 162 रनको लक्ष्य दिएको थियो। उसले 6 विकेटको क्षतिमा 161 रन बनाएको थियो। क्यानाडाका लागि युवराज समरा 7, नवनीत धालिवान 41, कानवर पल नाथगर 25, निकोलस किटन 10, हर्ष ठाकर 8, सेयस मोब्बा 38, जसकरण सिंह 21 र शिवम शर्माले 9 रन बनाए। नेपालले अतिरिक्त 10 रन दिएको थियो। बलिङतर्फ नेपालका करण केसी र ललित नारायण राजवंशीले पनि विकेट लिन सकेनन्। कुशल भुर्तेल र सन्दीप लामिछानेले समान 9 विकेट झार्दा नन्दन यादव र सोमपाल कामीको नाममा भने एक एक विकेट रहन पुग्यो। 162 रनको लक्ष्य नेपालले 18औं ओभरमा पूरा गर्यो। नेपालका लागि ओपनर आसिफ शेखले 29 बलमा 58 रनको पारी खेले। अर्का ओपनर कुशल भुर्तेल 12 रनमा आउट भए पनि सन्दीप जोराले 30 बलमा 44 रन र गुलसन झाले 25 बलमा 31 रन बनाएपछि क्यानाडा विरुद्ध नेपालले विजय हासिल गरेको हो। नेपालका लागि लोकेश बम र दिपेन्द्र सिंह एरीले भने क्रमश 5 र 9 रनको योगदान दिएका थिए। बलिङतर्फ क्यानाडाका जसकरण, सादबिन जफर र जयवीर हन्डनले समान एक एक विकेट झारे। यसअघि विश्वकप तयारीका लागि भएको पहिलो अभ्यास खेलमा नेपालले युएलाई पराजित गरिसकेको छ। क्यानाडा विरुद्धको खेलमा बलिङमा सन्दीप लामिछाने र कुशल भुर्तेलले निकै सम्झान लायक बलिङ गरेको थियो भने त्यस्तै ब्याटिङमा ओपनर आसिफ शेखले भने 18 बलमै अर्धशतक प्रहार गर्दा 29 बलमा 59 रन बनाएका आसिफ रिटायर हट भएको हो। अब नेपाली टोली विश्वकपका लागि मुम्बई जानेछ। हामीले आशा गरेका छौँ कि मुम्बईमा पनि नेपाली टोलीले चाहिँ यस्तै यादगार प्रदर्शन गर्नेछ। नेपालले 3 दिनपछि इङ्ल्यान्ड विरुद्ध पहिलो खेल खेल्दै विश्वकपको यात्रा सुरु गर्नेछ। नेपालले खेल्ने सबै खेल मुम्बईको वानखडे क्रिकेट स्टेडियममा हुनेछ। विश्वकप अघि उच्च लयमा देखिएको नेपालले टी20 विश्वकपको दुई पटक च्याम्पियन टोली इङ्ल्यान्ड विरुद्ध कस्तो प्रदर्शन गर्न सक्लान् त्यो भने हेर्न बाँकी छ। आशा छ यसपटक नेपाल सुपर 8 सम्मको यात्रा तय गर्नेछ र एउटा इतिहास रच्नेछ, जसका लागि हाम्रो तर्फबाट अग्रिम शुभकामना।